नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ सर्वप्रथम हजुरहरूलाई के भन्छु भने, अब हामी सबै खुसी छौँ होइन त। अब नेपाल अधिराज्यभरि तपाईँ हाम्रो मन मस्तिष्कमा घन्टीमय भएको छ, विश्व सनातनमय भए जस्तै गरेर घन्टीमय भएको छ। घन्टीको अर्थ पनि म भन्छु। अब हजुरलाई अहिले पशुपति जानुभयो भने एउटा पशुपतिनाथको एउटा कुनामा नि विश्वको बिगुल छ। त्यो विश्वको बिगुल बजायो भने विश्व हल्लिन्छ होइन। यो सबै ईश्वरी शक्तिले भइरहेको छ होइन। खुसी पनि मनाऊ है, तर धेरै धेरै खुसी चाहिँ नहौँ, किनभने आँखाबाट आँसु झरिरहेछ। आँखाबाट आँसु झर्दा झर्दा पनि मैले भिडियो बनाउन नसकेर मलाई धेरैले उहाँ त्यहाँ कमेन्टमा अघि भर्खर एउटा भिडियो अपलोड गराएको थिएँ, कमेन्टमा खोइ सन्देश आएन, सन्देश आएन। मोबाइल त मेरो 3 महिना भयो स्विच अफ छ। बेलुका सधैँभरि मैले बिहान 9 बजेदेखि, के अरे बेलुका 9 बजेदेखि बेलुका बिहान 9 बजीसम्म अफ हुन्थ्यो, अहिले त दिनैभरि अफ छ है। यो अर्को आइडीबाट मैले यो चलाएको, त्यो आइडी त मैले चलाउँदै चलाएन। यो हजुरहरूको कारणले गर्दा धुप नि बेच्न पाएको छैन मैले। धुपको फोन आयो कि भनेर उठायो, सबै विदेशबाट, कोही कतारबाट, कोही दुबईबाट, कोही कहाँबाट, कोही कहाँबाट, यस्तै छ। भिडियोमा आइहाल्छ। हजुरहरू धेरै फोन गरेर मलाई टर्चर नदिनुहोस्। अनि अर्को कुरो, अनि सबैले हेर्ने भनेर सम्झिनुहुन्छ, म हेर्दिनँ। हजुरहरू जस्तै सिम्पल मान्छे हो, माको सन्देश आयो भने, प्रकृतिको सन्देश आयो भने हजुरहरूसम्म यति यस्तै भिडियो बनाएर राखिदिन्छु म। र भन्दै लु जाउँ अब है त। अब नेपाल घन्टीमय भएको छ, विश्व अब घन्टीमय नै हुन्छ। अब 2006 सालदेखिका सपनाहरू जुन बुनेर बसेका छन् नि, तिनीहरूका सपना पुरा हुँदैछन्, तर हामी पुरा हुन दिन्नौँ। हामी ईश्वरी शक्ति लिएर बसेको छौँ। अब यही सिलसिलामा बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, हाम्रो देश भनेको दुई तरुलको बिचमा हो, कुनै पनि बेला किचिन सक्छ भन्नुभएको थियो। आज त्यो याद आइरहेछ मलाई। त्यो कसरी याद आयो भन्दा, अब यताको पश्चिमको शक्ति हाम्रो सरकारमा जाँदै हुनुहुन्छ, यताबाट दक्षिणको शक्ति सरकारमा जाँदै हुनुहुन्छ। हजुरहरू बुझ्नुहोस्, त्यहाँ म त्यहाँभन्दा उता भन्दिनँ। अझ मलाई त आमाले के भन्नुभएको छ भने, तँलाई माया जालमा पार्लान्, तँलाई लोभको जालमा पार्लान्, तँलाई इन्भाइट गर्लान्, तँलाई निमन्त्रणा गर्लान्, तँलाई लोभमा फसाउलान्, तँलाई अपहरण गर्लान्। बिल्कुलै कतै पनि नजानु, आफ्नो स्थानमा बस्नु, सन्देश आउँछ। जनताहरूको सबैको यसरी रक्षा गर्नु, विश्वमा हुने नेपालीहरूको रक्षा गर्नु। मैले प्रकृति आज कति दिन भयो रोइरहनु भएको छ, कहाँ हान्नुहुन्छ यो भन्दै जाँदा, त्यही भएर हामी भने म भनेको चाहिँ एउटा माले भनेको मात्रै भन्दैछु। हामी भनेको नेपाल आमाका गहना हौँ। गहनालाई जसले पनि आँखा लाउँछ होइन। भोलि यो तन्त्र मन्त्र गर्नेले त झन् थाहा पाइसकेका छन्, नागमणि कहाँ छ भने थाहा पाइसकेका छन्। त्यहाँ भएर हामी सबै यो नेपाल आमाको शक्ति जगाउँदैछौँ, भक्ति जगाउँदैछौँ, हेर्दैछौँ। र यसो भन्दा म कसैको निमन्त्रण पनि अब म जान सक्दिनँ। म अब धेरै मन्दिर पनि जान्न। समय एकदम बिल्कुल राम्रो छैन। अब हजुरलाई वैशाखको 5 गतेसम्म एकदम समय राम्रो छैन। म अब राजा राजा पनि धेर भन्दिनँ, मैले भित्रबाट शक्तिहरू जगाइरहन्छु, त्यो ठाउँमा छ। किनभने मैले भने त पश्चिमको शक्ति गएर सरकार उभिनु भएको छ र दक्षिणको शक्ति सरकारमा गएर उभिनु भएको छ। त्यहाँभन्दा म उता भन्दिनँ, बुझ्नुहोस् हजुरहरू। र अब के हुन्छ त भन्दा, अब यो तपाईँ हामीले चाहेर भएको होइन। जुन जेनजी आन्दोलन हुनुभन्दा अगाडि मैले 18 गते भिडियोमा रोएको थिएँ नि, त्यो रोएको भिडियो धेरै भाइरल भयो, धेरैले त्यसमा नराम्रो ऊ बनाएर पनि हाल्नुभयो। त्यतिखेरै मैले सबै सिद्धियो पुरानो भनेर रोएको रहेछु। त्यो बेला म त्यसै रुन आउँदैन। त्यो बेला सबै सिद्धियो, पुरानो जति सबै सिद्धे, नयाँ गठन हुन्छ। अझै पनि दुईवटा चुनाव होला होइन, अझै दुईवटा चुनाव होला। यो फेरि राजनीति थाहै हुँदैन कि कुन कुन हो कुन कुन। अनि त्यसपछि अनि यो शक्तिको देश, त्यसमा पनि म कुन ठाउँमा बसेको छु, भक्तपुर, ललितपुर, काठमाडौँको त्रिवेणी धाममा बसेको छु। त्रिवेणी धाम र यो विश्व ब्रह्माण्ड सबै चलेको छ। एउटा कुरो है, यो त ईश्वरी शक्तिले गर्दाखेरि बनेको है। किनभने पृथ्वी काहीँ छुटेको छैन, आकाश काहीँ छुटेको छैन। विश्वमा जो जहाँ जसले लिए पनि यिनै।
पाञ्चन शक्ति हो। मुस्लिमले लिने पनि हावा छुट्टै छन्, तपाईँ हामीले लिने हावा छुट्टै छन्। एउटै यो पाञ्चन शक्ति पञ्चभूत शक्ति हो। र देश चाहिँ अब अलिकति सङ्कटमै गएको छ। कानुन 2026 सालको बन्छ, महेन्द्र सरकारको बन्छ, बाटाघाटाहरू सबै बन्छन्, तर अलिकति पश्चिमी र दक्षिणको शक्ति उभिएको छ, गाह्रो हुन्छ। भोलि फेरि उत्तरको शक्ति आएर यहाँ रणभूमि के भन्छ त्यो कुरुक्षेत्र बन्ने धेरै सम्भावना देख्छु मैले। हजुरहरू बुझ्नुहोला, तर नडराउनु। म छु, म त मै छु भन्छु, किनभने म प्रकृतिको शक्ति माले दिएको छ, प्रकृति जगाऊ भनेर होइन। अब कसैको केही लाग्दैन। अन्तिम गोर्खाली के हुन भएर इतिहास लेखिन्छ, गोर्खाली के हुन भयो अब विश्वले फेरि चिन्छ होइन। त्यो समय आयो। अनि त्यसपछि राजा एक आउनुहुन्छ, दुई आउनुहुन्छ, तिन आउनुहुन्छ, तर कसरी आउनुहुन्छ, कहिले आउनुहुन्छ त्यो पनि म भन्दिनँ। टक्क सङ्केत आयो भने भन्छु, किनभने धेरै हामीलाई पनि अलिकति कस्तो भन्दा दबाब जस्तोहरू पनि आउन थालेको छ, दबाब जस्तो नि आउन थालेको छ। अब दबाब जस्तो नि आउन थालेको छ, तर त्यस्ता दबाबदेखि म डराउन्न। म प्रकृतिको जे जिम्मा दिनुभएको छ त्यो म पुरा गरेर छोड्छु। र अब स्थिति कस्तो छ भन्दा नि, देशको स्थिति त अब भन्दै नभनौँ, आन्दोलनहरू, घटनाहरू, दुर्घटनाहरू, नेताहरू जसले कुकर्म गर्छ त्यो भोग्नै पर्छ। त्यसपछि आएर विश्व सङ्कटमा भएको बेला वैशाखको 5 गतेसम्म एकदम सङ्कट छ। भूकम्प आउने सङ्केतहरू आइरहेछ, लिस्टमा आएछ, त्यो ताजा अपडेट आयो भने म हजुरहरूलाई भनिहाल्छु। र हजुरहरू डराउनु पर्दैन। नेपाल आमाका छोरछोरी मैले सक्दो रक्षा होस् भनेको छु, अरू मलाई मतलब छैन होइन, किनकि ब्रान्ड छ यहाँ है, ब्रान्ड छ, नेपाल आमै हो म, गोर्खा कालिकै हो होइन। गोर्खा कालिका भनेकै नेपाल आमा हो, नेपाल आमा भनेकै गोर्खा कालिका हो। त्यही ईश्वरीय शक्ति मलाई दिनुभएको छ माले आजभन्दा 18-19 वर्ष अगाडि है। लड्दै आएँ, यहाँसम्म आएँ। जेनजी आन्दोलन गरेको ईश्वरीय शक्तिले नै गरे, कसैले दोष नदिउँ। र अब पेट्रोल डिजेलहरू मैले भनेको थिएँ, जमानामै मैले हजुरलाई भनेको थिएँ, बालेन भनेको बाबाको स्वरूप भनेको थिएँ, आजभन्दा हिमाल अनलाइन टिभीमा भनेको थिएँ। बालेन भनेको बाबाको शक्तिले चलेको छ, रवि भनेको सूर्यको शक्तिले चलाएको छ भन्दा आज जेलमा परे पनि रवि नै आउनुभयो, बालेन पनि आउनुभयो, ठिक छ, हामी खुसी मनाउँ। भोलि उहाँहरूले राम्रो गर्छु भन्दा पनि नराम्रो गराउनेहरू धेरै हुनुहुन्छ, यो हामीले भोग्छौँ पनि, देख्छौँ पनि। र उत्तरको शक्तिले बडो खेल खेल्न सक्छ अब यहाँ होइन। मैले भनेको थिएँ इरान र इजरायलको लडाइँ फेरि हुन्छ भन्थ्यो, भयो, ऊ अहिले कता कता भइरहेछ, बात नै अब गाह्रो छ होइन। अनि त्यसपछि आएर हजुरहरूलाई पेट्रोलहरू पाउँदैन, पेट्रोलहरू राख्नु, रासनहरू एकदम सर्टेज हुँदैछ, ब्याङ्कमा पैसाहरू धेरै नराख्नु, ह्याक हुँदैछ है। यो 5 गतेसम्म है एकदमै उग्र रूप छ। मैले भने त्यो गोर्खाकाली मा भनेको विश्वको शक्ति हो। त्यो शक्तिबाट मुखबाट ज्वाला लिएर निस्किनु भएको छ। मैले आजभन्दा 15 दिन कि 1 महिना अगाडि भिडियो हालेको थिएँ, त्यो मेरो युट्युबमा गएर हेर्नु होला छ। र यो देश कसैले खान सक्दैन। तपाईँहरू एकदम भगवान् पुकार्नुहोस्, ओम नमः शिवाय जप्नुहोस्, जहाँ हुनुहुन्छ 11 चोटि बा 11 चोटि, 21 चोटि, 108 चोटि, जति सक्नुहुन्छ ओम नमः शिवाय जप्नुहोस्। शिव र यो महाकालीको खेल हो र गुरु गोरखनाथको खेल हो। र यो देश कसैले खान सक्दैन। यो खानको लागि सबै प्रपञ्च भइरहेको छ। मैले भनिहालेँ, दुईवटा शक्ति गरेर उभिया छन्, तपाईँहरू आफै थाहा पाउनुहोस् है। किनभने मा त रुइरहनु भएको छ नि त, किन रुनुभएको त, किन रुनुभयो त, फेरि घटनामा के के हुँदैछ भनेर त रुँदै हुनुहुन्छ नि होइन। र त्यही भएर भिडियो अब टाइम पनि हेर्दैछु कि भिडियो लामो बन्ला भनेर। विश्व ब्रह्माण्ड नेपालबाट चल्छ, विश्वको शिर हिमाल भन्ने भनेकै छु, विश्व वैदिक सनातनमय हुन्छ। तर अलिकति टाइम त लाग्छ, कति अब आइलागेला जाइलाग्नुपर्छ, मारिएला पनि मरिएला पनि त्यो आफ्नो ठाउँमा छ होइन। र नेपाली जनताहरू के हुन् भनेर विश्वमा अब चिनिन्छन्।
किन भन्दा अहिलेसम्म नेपाल एउटा गरिब प्रकृतिले जति जति ऊर्जा, जति शक्ति, जति प्रकृतिले हराभरा पार्दै त्यसलाई कमजोर बनायो नि त, विदेशी शक्तिहरू आएर कमजोर बनाए, केही दिएन। नभएपछि घरमा खानेकुरा नभएपछि खोज्न जानु परेन बाहिर। त्यसै गरेर सबै नेपाल आमाका छोरीछोरीहरू विदेश जानुभएको छ। भोलि यहीँ रोजगार मिल्छ। तपाईँ केही गर्नै पर्दैन, नेपाल आमालाई चट्ट सिँगार दिने, पुरा दुलै जस्तो बनाइदिने। यसै त प्रकृतिले सिँगारेको छ, दुलै बनाइदिन्छ। विश्वबाट 8 करोड, 7 करोडदेखि 8 करोडमा वर्षमा विदेशीहरू पर्यटनहरू भित्रिन्छन्। एक थोपा पानीको लागि पनि हामी यहाँ सम्पत्ति आर्जन गर्न के अरे विदेशीहरूलाई बेच्न सक्छौँ पानी, हिमालको पानी। त्यही भएर अब मा रोइरहनु भएको छ। म त अब त तपाईँहरूको मान्छे भएछु क्या, म त अब त आनन्दले बस्नै नसक्ने भएँ क्या। कसैले फोन गरेर सन्देश आएन भन्नुहुन्छ, कसैले कमेन्टमा भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ है। म त आनन्द भएर यो अर्को आइडी बनाइ यसबाट बनाइरहेको छु क्या। अनि त्यसपछि निर्धक्क हुनुहोस्, चामलहरू राख्नुहोस्। अब नाकाबन्दी पनि हुनसक्छ, खेलहरू धेरै छन् भित्र है, खेलहरू त्यो त हामीलाई थाहा हुन्छ, खेलहरू भित्रै हुन्छन्, त्यो हामीले देख्छौँ। र चामलहरू राख्नुहोस्, दालहरू राख्नुहोस्, नुनहरू राख्नुहुन्छ, नाकाबन्दी हुनसक्छ, यहाँ षड्यन्त्र हुन्छ, बडो खेल छ यहाँ, बडो खेल छ। तर ढुक्क भएर बस्नुहोस्। प्रकृति म प्रकृति। र यति भन्दै अब विश्वमा के हुन्छ भन्नुभएको छ। विश्वमा यो जुन लडाइँ छ नि, अमेरिका र इजरायल र इरानको, इरान हार्दै हार्दैन, हार्न त हार्ला तर अहिले तत्काल हार्दैन। लडाइँ 8 महिनासम्म देख्छु, 8 महिनापछि फेरि युरोप लडाइँ देख्छु, अरू अरू राष्ट्रमा पनि लडाइँ हुन्छ होइन। युरोपदेखि लिएर अन्त अन्त कहाँ कहाँ हुन्छ। र अमेरिकामा न्युक्लियर बम इरानले हान्ने धेरै सम्भावना यहाँ लिस्टमा देखेको छु है। र जसले कुकर्म गर्छ त्यसले भोग्ने पर्छ। विश्वको शासक, राजा, महाराजा, नेता सबै प्रकृतिले सिधाउनुहुन्छ, कसैले सिधाउनु पर्दैन। त्यही भएर धर्म गर्नुहोस्, अधर्म नगर्नुहोस्। बरु एक छाक खाने, एउटा रोटी खाने, धर्म गर्ने है। कसैले लुटेर कसैलाई मारेको त्यो सम्पत्ति भित्ता भित्तामा चित्कार हुन्छ। सब भ्रष्टाचारीहरू सब ए बालेन सरकारकै पालामा सब निकालिन्छ। ऊर्जा हुन् के अरे के भनिन्छ, लुकाएका सम्पत्ति, व्यभिचारी, दुराचारी, भ्रष्टाचारी, कालाबजारी सबै गरे सम्पत्तिहरू बाहिर आउँछन्। हजुर टेन्सन लिनु, म छु, प्रकृति हुनुहुन्छ, बाबा पशुपतिनाथ हुनुहुन्छ, कसम खाएर भन्छु यो देश खान सक्दैन। अब विश्वमा नेपाली जनता के हुन्, अहिलेसम्म त विश्वमा गएर काम गरे, जस्तै दुःख, सुँगुरको गु पनि सोरे, कुकुरको गु पनि सोरे, सब मैले देखेको छु। अब आउँछन्, सब आउँछन्। एक वर्षमा 7 करोड पर्यटनभित्र पनि के हुन्छ? र जहाँ भन्दा भन्दै सम्झना आयो है यहाँ। 5 स्टार नेपालतिरका जुवा खाना, रन्डी खाना, बेस्या खाना, पापका अखाडा सबै सबै सिज हुन्छन्। 5 स्टार पनि छानबिन हुन्छन्। किन 5 स्टार भनेको अतिथि देव भव, पाहुना विदेशबाट आउने जति सबै पाहुनाहरू अतिथि हुन्। गुन्द्रुक भात खाऊ जाऊ, आफ्नो देशमा जे छ, आफ्नो घरमा जे छ पाहुनालाई त्यही खुवाउने। दुनियाँ गाईको मासु, बिफ के के हुन्छ नि 5 स्टार सब रिसर्च गरेर माले देखाउनु भएको छ। त्यही भएर यी 5 स्टार कालाबजारी, सेताबजारी, बेविचारी, दुराचारी सब छानबिन हुन्छ, सब सिज एकदम। यो मन्दिरै मन्दिरको देश हो, यो बाबा पशुपतिनाथको मन्दिरै मन्दिरको देश भएर चिनिन्छ। यहीँ आफ्नै रीतिरिवाज, आफ्नै कला, आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै वेशभूषाले नै हामी विश्वमा चिनिन सक्छौँ। त्यति छ मासँग नेपाल आमाको शक्ति भन्दै बिदा चाहन्छु। लामो भिडियो बन्छ फेरि। अनि त्यसो भन्दा भन्दै अब के भने एकदम सुरक्षित हुनु, समय परिस्थिति एकदम खतरा छ विश्वमै। यो लडाइँ 8 महिनासम्म देख्छु, 7 देखि 8 महिनासम्म देख्छु। त्यो भित्र भयो भने भइहाल्यो। तपाईँहरू पनि प्रार्थना गर्नुहोस्, म नि प्रार्थना गर्छु। चाँडै कति मरिसके, अस्ति भर्खर इरानमा त्यत्रो होस्टेलमा हालिदियो, कति विद्यार्थीहरू मरे होइन। अनि आमा किन रोग गर्छ? सबै आमाका सन्तान, धरतीमाका सन्तान होइन? नेपाल के अरे धरतीमाको काखमा त्यो लास बोक्नु परेन? अचानक खाउँ खाउँ लाउँ भनेको कतिको ज्यान गइरहेछ।
यत्रो सृष्टि गरेको हुन्छ। हाम्रो एउटा सानो केही होला नि त कति माया लाग्छ भन्दै बिदा चाहन्छु। प्रकृतिलाई मनाउँछु, शान्तमा आऊ भनेर भन्दै बिदा चाहन्छु। अनि धुपहरू है, वैदिक सना यो धुप चाहिँ ल, यो धुप चाहिँ बाल्न नछोड्नु, जडीबुटीको धुप चाहिँ हजुरहरूले बाल्न नछोड्नुहोस् है। अब यो 3 महिना भयो ठप्पै भएर बसिरहेको छु म, किनभने मोबाइलै स्विच अफ छ है। ल यो जडीबुटी पनि 35 दिनसम्म एकदम, 35 दिनभन्दा वैशाखको 5 गतेसम्म एकदम नेगेटिभ ऊर्जाहरू छ है भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, जय बाबा पशुपतिनाथ।